36 घण्टाको बन्धक तथा एक ऐतिहासिक विचार। नमस्कार, म युवराज सुनुवार। यो आफ्नै कथा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूको अगाडि माओवादी सङ्कटकाल बेला आफूले भोगेको एक स्मरणीय घटनालाई लिएर उपस्थित भएको छु। त्योभन्दा अगाडि यहाँहरूले चाहिँ यो आफ्नै कथा युट्युब च्यानललाई सब्सक्राइब, सेयर, कमेन्ट्स गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। सम्भवतः त्यो घटना 57-58 सालतिरको हुनुपर्छ। एक्ज्याक्टली डेट मिति चाहिँ बिर्सियो। म जाल्पा माध्यमिक विद्यालयमा कार्यरत थिएँ। दिनको करिब 11 बजेतिर बेला स्थानीय माओवादी उमेश अर्थात् सुवेडी भनिने माओवादी कार्यकर्ता हाम्रो विद्यालयमा आउनुभयो र हाम्रो माओवादीको शिक्षक सङ्गठन तथा समसामयिक घटनाबारे चाहिँ हाम्रो भेला छ, यहाँहरू हिँड्नु पर्यो भनेपछि हामी स्टाफ महिला बाहेक सबै स्टाफहरू चाहिँ हामी डम्बर सर हेड सर हुनुहुन्थ्यो लगायत हामी बाटो लाग्यौँ। र करिब हामी 12 बजेतिर पृथ्वी मावि आइपुग्यौँ र पृथ्वी माविमा चाहिँ यस बाक्सिला पेरिफेरीका सबै शिक्षकहरू जम्मा हुनुपर्ने भएको कारणले गर्दा त्यहाँ केही अबेर भयो, ढिलो भयो। र करिब हामी पृथ्वी माविबाट चाहिँ चाङदेल, आहाले हुँदै, बाँसपानी हुँदै, सिमलडाँडा हुँदै हामी रातको 8 बजेतिर चाहिँ सारालुङ चर्च भन्ने ठाउँमा पुग्यौँ। त्यो सारालुङ चर्चमा चाहिँ यता खोटाङ जिल्लाको तापखोला, राउखोलाले छेकेको डुम्रे, धारापानी, ऐसेलु खर्क, दुबेकुल, बाकाचुल, राखा, सुङदेल, दिप्सुङ, बाक्सिला, फेदी, खारताम्चा लगायतका सम्पूर्ण विद्यालयका शिक्षकहरू, सोलुको जुबु, गुदेल, छेस्कम लगायतका विद्यालयका शिक्षकहरू करिब हामी 300 शिक्षकहरू चाहिँ त्यहाँ भेला भएका रहेछौँ। त्यति बेला माओवादीले पिके आधार जिल्ला भन्थेछ हाम्रो क्षेत्रलाई। र 8 बजेतिर पुगेपछि हामीले बाटोमा चाउचाउ वा केही खाएका थिएनौँ, हामी निकै नै भोकाएका थियौँ। तर त्यहाँ खाने व्यवस्थाहरू केही पनि भइसकेको थिएन, भर्खर तयारी हुँदै थियो। र त्योभन्दा खाना खानुभन्दा अगाडि चाहिँ भेलामा चाहिँ त्यहाँ त्यो सारालुङ चर्चको हलमा एउटा एनाउन्समेन्ट भयो। त्यो एनाउन्समेन्टमा चाहिँ के भयो भनेदेखि हाम्रो कार्यक्रम अब सुरु हुनुभन्दा अगाडि हामी केही व्यक्तिहरूसँग छलफल गर्नको निमित्त चाहिँ हामी नाम बोलाउँछौँ भनेर उहाँहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ के गरे, मणिजन राई, के भन्छ धनबहादुर विक, शिव निरौला आदिलाई चाहिँ उहाँहरूले हलभन्दा पल्लोपट्टि कोठामा बोलाउनु भयो। र फेरि लास्टमा त्यस पछाडि मलाई पनि बोलाइयो र त्यो कोठामा जाँदाखेरि त्यहाँ धनबहादुर विक र शिव निरौला सर पहिल्यै बसिराख्नु भएको थियो। म पुगेपछि त्यहाँ एक नयाँ अपरिचित व्यक्तिले चाहिँ म डिबी लामा भनेर मसँग परिचय गर्नुभयो। त्यो कार्यक्रमको प्रमुख अतिथि नै डिबी लामा हुनुहुन्थ्यो। उहाँ कहाँको हो मलाई थाहा भएन, तर करिब करिब माओवादीको जिम्मेवारीको हिसाबले निकै ठुलो मान्छे मानिन्थ्यो। र त्यहाँ डिबी म प्रवेश गरेपछि डिबी लामासँग परिचय भयो र उहाँहरूले चाहिँ ल अब हामी यहाँ माओवादी निकट शिक्षक सङ्गठन बनाउँदैछौँ, यसमा चाहिँ अध्यक्ष तपाईँ रहनु पर्यो भनेर चाहिँ उहाँ शिव सर, धनबहादुर सरबाट यो कुरो आयो भनेर मलाई कुरा राखियो। र त्यहाँ चाहिँ मैले सिधै त्यति बेला चाहिँ स्थानीय रूपमा माओवादीको एक प्रकारको हरकत हुन्थ्यो भने जिल्लाबाट सेना पुलिसको एक प्रकारको हरकत हुन्थ्यो, ज्यान जोखिममा हुन्थ्यो। र त्यो जोखिमलाई मध्यनजर गरेर म चाहिँ होइन, मभन्दा सिनियर सरहरू हुनुहुन्छ र यसरी अब यसमा चाहिँ हामी प्राविको शिक्षकहरू छौँ, माविको लिडर माविको शिक्षकहरू राखौँ भन्ने किसिमले सल्लाह भयो। र त्यहाँ कोमल प्रसाद रिमाल सरलाई चाहिँ अध्यक्ष राख्ने शर्तमा त्यो हाम्रो सानो पल्लोपट्टिको मिटिङ चाहिँ अन्त्य भयो। र रातको करिब 9 बजे बेला चाहिँ कार्यक्रम आरम्भ भयो। कार्यक्रमको अध्यक्षता उमेशले गर्नुभएको थियो र उद्घोषण अडिक शर्मा भन्नेले गर्नुभएको थियो। र अतिथिमा भोजपुरको सुदन किराँती अनि डिबी लामा लगायतका हुनुहुन्थ्यो। र त्यहाँ चाहिँ औपचारिक कार्यक्रमभन्दा अगाडि चाहिँ उद्घोषकले चाहिँ सम्पूर्ण प्रधानाध्यापकहरूलाई चाहिँ तीनवटा शीर्षक दिएर तपाईँहरूले यो जनयुद्धलाई कसरी मूल्याङ्कन गर्नुभएको छ एक, र अहिलेको यो युद्धको निकास के हुन सक्छ, र नम्बर 3 तपाईँको विद्यालयमा के के समस्या छ भनेर 3वटा प्रश्नहरू राखेर फेरि पनि दोहोऱ्याउँ। तपाईँहरूले यो जनयुद्धलाई कसरी मूल्याङ्कन गर्नुभएको छ र त्यस पछाडि यो युद्धको निकास के हुन सक्छ र तपाईँको विद्यालयमा के के समस्या छ भनेर चाहिँ प्राय गरेर त्यहाँ उपस्थित हेड सरहरूलाई चाहिँ बोल्नको निमित्त त्यहाँ बोलाइयो र सबै प्राय त्यहाँका हेड सरहरूले बोल्नुभयो। तर जनयुद्धलाई मूल्याङ्कन कसरी गर्ने अनि युद्धको निकास के हुन सक्छ भन्ने बारेमा कुनै पनि प्रधानाध्यापकहरूले बोल्नु भएन। उहाँहरूले चाहिँ आफ्नो विद्यालयको समस्या, भवन छैन, फर्निचर छैन, शिक्षक दरबन्दी छैन जस्ता कुराहरू राखेर चाहिँ आफ्नो मन्तव्यलाई टुङ्ग्याउनु भयो। र त्यति बेला चाहिँ स्रोत व्यक्ति आरपी भनिन्थ्यो, रिसोर्स पर्सन चण्डीप्रसाद रिमाल सर हुनुहुन्थ्यो, उहाँले पनि बोल्ने मौका पाउनुभयो। उहाँले पनि त्यही अब यो जनवादी शिक्षाको करिकुलम पाठ्यक्रम चाहिँ हामी शिक्षक विद्यालयले प्राप्त गरे त्यो अनुसार पनि अगाडि बढ्न सकिन्थ्यो कि भनेर उहाँले आफ्नो विचार सेयर गर्नुभयो। र त्यो भइसके पछाडि अब राजनीतिक त्यहाँ उद्घोषकले चाहिँ हामीले खोजेको राजनीतिक छलफल अर्थात् जनयुद्धलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ अनि युद्धको निकास के हुन्छ भन्ने विषयमा चाहिँ प्रधानाध्यापकहरूबाट ठोस कुरा नआएको कारणले गर्दाखेरि हामी केही राजनीतिक रूपमा केही व्यक्तिहरूलाई बोलाउँछौँ भने पछाडि लालनाथ निरौला सूर्य माविको उहाँ चाहिँ शिक्षक हुनुहुन्थ्यो। त्योभन्दा अगाडि म उहाँसँग स्टाफ पनि भएर बसेको हो। उहाँले चाहिँ पूर्ण रूपमा चाहिँ यो जनयुद्ध चाहिँ के गरे, जनयुद्ध हो, यो चाहिँ सर्वहारा वर्गको पक्षमा छ, हामी सबैले चाहिँ अब बन्दुक बोक्नुपर्छ, हामी सबै माओवादी बन्नुपर्छ भन्ने किसिमले चाहिँ उहाँले बोल्नुभयो। तर उहाँको यथार्थ उहाँले केसम्म भन्नुभयो भनेदेखि एमाले काङ्ग्रेसको काम छैन, एमालेको दुई दुई पटक सांसद जिताइयो, टङ्कराईलाई झ्याप झ्याप सूर्यमा छाप हानियो, तर केही पनि भएन। अब यो हामी चाहिँ यो युद्धमा नलागी हुँदैन, सबै माओवादी बन्नुपर्छ भन्ने सन्देश राखेर उहाँले बोल्नुभयो। अनि उहाँको यथार्थता चाहिँ के थियो भने उहाँ बोलेको त्यो कार्यक्रमको करिब 6-7 महिना पछाडि विराटनगरको तेत्तरिया भन्ने ठाउँमा चाहिँ बसाइँ सरेर जानुभयो। अनि त्यस पछाडि रह्यो नेपाल कम्युनिस्ट पार्टी मालेको तर्फबाट दाई रत्नमणि राईलाई, उहाँ पृथ्वी माविको शिक्षक स्टाफ हुनुहुन्थ्यो, उहाँलाई बोलाइयो। उहाँले चाहिँ यो जनयुद्धले नेपालको 65% भूभाग कब्जा गरिसकेको छ, बाँकी अब 35% भूभाग कब्जा गर्न बाँकी छ र यो जनयुद्ध चाहिँ सफल हुन्छ र माओवादीले चाहिँ एकल यो युद्धमा आफू मात्रै अगाडि नबढेर साना साना कम्युनिस्ट पार्टीहरूलाई समेत अगाडि बढाएर लानुपर्छ भनेर चाहिँ उहाँले बोल्नुभयो। त्यस पछाडि बाँसपानीको खगेन्द्र गुरुङ सरलाई बोल्ने मौका दिइयो कङ्ग्रेसको तर्फबाट, तर उहाँले बोल्नु भएन। र त्यस पछाडि मलाई नेकपा एमालेको तर्फबाट बोलाइयो र मैले चाहिँ त्यहाँ ज्यादै अब 10 बसिसकेको थियो, भोक लागिसकेको थियो र मैले सम्बोधन गर्नुभन्दा अगाडि चाहिँ भोको पेटले युद्ध हुँदैन साथी हो, ढालेर कहिल्यै ढल्दैन आस्थाको उच्च शिखर, बिहानी जस्तै उदाउँछ सुन्दर सफा संसार भन्ने उक्ति राखेर चाहिँ सम्बोधनलाई अगाडि बढाएँ। र सम्बोधनमा मैले चाहिँ टपिक वाइज विद्यालयको समस्याहरूभन्दा पनि राजनीतिक मुद्दालाई लिएर अगाडि विचारलाई राखेँ। र यो जनयुद्ध चाहिँ सर्वहाराको युद्ध होइन, नेपाली मध्यमवर्गीय किसानहरूको चाहिँ, व्यापारीहरूको चाहिँ, मजदुरहरूको चाहिँ युद्ध हो। किनभनेदेखि हामी सर्वहारा होइनौँ। सर्वहारा हुनको निमित्त उसको नाममा कुनै पनि लाल पूर्जा अर्थात् जग्गा हुनु हुँदैन, सम्पत्ति हुनु हुँदैन। तर यहाँ यावत हामी उपस्थित भएका शिक्षकहरूको घर परिवार छ, दुई रोपनी भए पनि जग्गा छ, गाईबस्तु छ, केही न केही सम्पत्ति छ, गरेर खाने ठाउँ छ। यसर्थ हामी सर्वहारा होइनौँ।
चाइनामा, चिनमा किसान आन्दोलन हुँदाखेरि सयौँ बिघा किसान चाहिँ एउटा किसान मालिकको नाममा हुन्थ्यो, तर त्यहाँ हजारौँजनाले श्रम बगाए तापनि त्यहाँबाट आउने पुँजी उत्पादनको हकदार चाहिँ किसान नभएर त्यो किसान मालिक हुने गर्दथ्यो। त्यसैले त्यहाँ चाहिँ किसानहरू चाहिँ सर्वहारा भए। सोभियतमा मजदुर आन्दोलनमा एउटा कारखानामा, एउटा फ्याक्ट्रीमा चाहिँ दसौँ हजार मजदुर हुन्थे, तर त्यहाँको उत्पादनको हकदार चाहिँ कारखाना मालिक, फ्याक्ट्री मालिक हुन्थ्यो। त्यहाँ काम गर्ने श्रमिकहरूले चाहिँ त्यो उत्पादन पछाडिको नाफा आम्दानीसँग सरोकार राख्दैनथे। यसर्थ चाइनाका किसानहरू सोभियत सङ्घका मजदुरहरूको नाममा केही पनि थिएन। उनीहरू उत्पादन र पुँजीको साझेदार थिएनन्। यसैले नेपालमा यो चलिरहेको अहिलेको माओवादी जनयुद्ध चाहिँ सर्वहाराको युद्ध नभइकन नेपाल मध्यमवर्गीय मजदुरहरूको चाहिँ अर्थात् एकल के गरे हुने खाने दलाल नक्कर पुँजीवादी, राष्ट्रिय पुँजीवादी दलाल शासकहरूको अधीनस्थ पिछडिएका, थिचिएका, अन्यायमा परेका, राज्य सत्ता शासनद्वारा चाहिँ पीडित भएका, राज्य सत्ता शासनको साझेदार नभएका जनताहरूको चाहिँ आन्दोलन हो भनेर मैले आफ्नो विचार अभिव्यक्तिलाई त्यहाँ प्रश्न पारेँ। र त्योभन्दा अगाडि त्यस पछाडि के रह्यो भनेदेखि लालनाथ निरौला सरले भोलिदेखि नै म यत्रो 60 वर्षको मान्छेले त बन्दुक बोक्छु भने सबैजना हामीले चाहिँ बोक्नुपर्छ भन्ने भनाइलाई चाहिँ हो, हामी सबैले बोक्नु आवश्यक छ, बोकौँला। तर लालनाथ सर चाहिँ अब भोलि पेन्सन निस्किएर चाहिँ तपाईँ विराटनगर चाहिँ सर के अरे बसाइसराई जाँदै हुनुहुन्छ। यदि हामीले सबैले बन्दुक बोक्ने हो भने तपाईँको नेतृत्वमा हामी बन्दुक बोक्न तयार छौँ, तर तपाईँ यहीँ बस्नुपर्छ, बसाइ जान पाउनुहुन्न भनेर उहाँको कुरा मैले काटेँ। त्यस पछाडि रत्नमणि दाईले बोल्नुभएको जस्तै 65% भूभाग चाहिँ माओवादीले कब्जा गरेको छ, बाँकी 35%। त्यसमा मैले के भने भनेदेखि श्रीलङ्कामा एलटिटीले, लिट्टेले चाहिँ त्यहाँको 50% अर्थात् जाफना प्रायद्वीप चाहिँ उसले कब्जामा राखेको थियो। उसको जे जति त्यो कब्जा गरेको भूभाग हुन्थ्यो त्यो भूभागमा चाहिँ लिट्टीहरूले एलटिटी आफैले ब्याङ्क चलाउँथे, जनताको सुरक्षा आफै दिन्थे, विद्यालय सञ्चालन हुन्थ्यो। यदि यो माओवादीको पनि 65% भूभाग स्थायी कब्जा हो भनेदेखि यहाँ ब्याङ्कहरू खोल्नु पर्यो, विद्यालयहरू खोल्नु पर्यो, जनताको पूर्ण सुरक्षा माओवादीले दिनु पर्यो, अनि मात्रै यो पूर्ण कब्जा हुन्छ। तर यहाँ त अब माओवादीहरू आफ्नो किसिमले आएर जनता घरमा बस्ने, फेरि उता दिक्तेलबाट सेना पुलिस आउने, फेरि जनतालाई लात हान्ने, कुट्ने पिट्ने, माओवादीलाई खान दियो बस्न दियो भनेर पीडा दिने, पक्रेर लाने, यातना दिने, कारवाही गर्ने, तारिक खेपाउने सेनाले। यता माओवादीले फेरि उता सेना आउँदाखेरि किन घुमाइस्, किन राखिस्, किन बस्न दिस्, किन लोकेसन this भनेर फेरि माओवादीले फेरि पीडित बनाउने। यसरी माओवादी र राज्य पक्षको सेनाको दुवै पक्षबाट चाहिँ हामी जनताहरू चाहिँ दोहोरो पीडामा छौँ। यसैले यो को कसैको चाहिँ कब्जा होइन, यो कब्जा भए तापनि यो के भन्छ अस्थायी कब्जा हो भनेर मैले आफ्नो विचार राखेँ। र यो सम्भव भने त्यो चाहे माओवादीबाट होस् चाहे राज्यको सेनाबाट होस्, जनताले सुरक्षित बस्न पाउने, सुरक्षित चाहिँ दैनिक जीवन उपभोग गर्न पाउने अधिकारको सुनिश्चित हुनुपर्छ भन्ने किसिमले मेरो विचार रहेको थियो। अनि त्यस पछाडि रह्यो युद्ध बिना, यसलाई के अरे युद्धको निकास के हुनसक्छ? मैले युद्धको निकास चाहिँ अहिले सेनाले, राज्य पक्षको नेपाली सेनाले, साई नेपाली सेनाले पनि पूर्ण आक्रमण युद्धबाट माओवादी जनसेनालाई पराजित गरेको अवस्था होइन। फेरि माओवादी जनसेनाले पनि राज्य पक्षको क्याम्पहरू पूर्ण साई नेपाली सेनालाई चाहिँ ध्वस्त पारेको, जितिहालेको अवस्था होइन। यसैले दुई पक्ष नै रणनैतिक रूपमा चाहिँ आफू सुरक्षित रहने परिस्थिति छ। एउटा रणनीतिक युद्ध, सैनिक युद्धको आधारमा, सैनिक युद्धको आधारमा चाहिँ दुवै पक्ष चाहिँ एकअर्कामा चाहिँ के अरे रक्षात्मक ढङ्गले रहेको अवस्था हो, एकले अर्कालाई जितिसकेको अवस्था होइन। सैद्धान्तिक रूपमा के रह्यो भनेदेखि गाउँ दूरदराजमा रहेका पीडित, शोषित, पिछडिएका वर्गहरू चाहिँ माओवादी जनयुद्धको पक्षमा, तर राष्ट्रिय पुँजीपति वर्ग व्यापारीहरू केही हुने खाने हुनेहरू चाहिँ तत्कालीन राज्य सत्ताकै पक्ष। यसर्थ यसको उचित निकास चाहिँ या जनमत सङ्ग्रह हुन सक्छ या सिधै प्रधानमन्त्रीसँग होइन राजासँग वार्ता गरेर चाहिँ युद्धको निकास निकाल्नुपर्छ। यो निरन्तर युद्ध टिकिरहँदैन, युद्धको निकास चाहिँ वार्ताबाट अवश्यम्भावी छ। यसर्थ माओवादीले डाइरेक्ट राजासँग चाहिँ वार्ता गर्नुपर्छ र चाँडोभन्दा चाँडो नेपाली जनतालाई चाहिँ निकास दिनुपर्छ भनेर चाहिँ मैले त्यो भावनाहरू चाहिँ व्यक्त गरेँ। र ती कुराहरू सकिए पछाडि त्यहाँ कार्यक्रम चाहिँ स्थगन भयो र खाना खाने काम भयो। खानामा चाहिँ खसीको मासु भातहरू थियो, खाना खाइयो। अनि अब खाना खाए पछाडि चाहिँ हामी सबै सुत्ने काम भयो र सुत्ने काम भए पछाडि चाहिँ भोलि बिहान उज्यालो भएपछि बिहानको करिब 7-8 बजेबाट चाहिँ फेरि कार्यक्रम सुरु भयो। अनि कार्यक्रम सुरु हुँदाखेरि अध्यक्ष कोमल प्रसाद रिमाललाई राखेर चाहिँ एक प्रकारको सङ्गठन घोषणा गरियो। अनि त्यो सङ्गठन घोषणा गरिएपछि अध्यक्ष, सचिव लगायत मलाई पनि सदस्यमा राखियो। यी सबै हामीले चाहिँ हामी बस्न सक्दैनौँ, हामीलाई सुरक्षाको अभाव छ, हामी अब शिक्षक भएको नाताले तलब थाप्न प्रशासनिक कामले जिल्ला गइरहनुपर्छ, जिल्लामा जाँदा हामीलाई खतरा हुन्छ, फेरि गाउँमा आएर पनि यो लिस्ट सुन्न बित्तिकै चाहिँ नेपाली राज्य पक्षको सेनाले हामीलाई चाहिँ गोली हान्छ, सुट गर्छ। यसर्थ यसरी सार्वजनिक रूपमा गरिएको सङ्गठनलाई चाहिँ हामी बस्न सक्दैनौँ भनेर चाहिँ हामीले त्यहाँ ठाउँको ठाउँ चाहिँ रिजाइन गऱ्यौँ, राजीनामा दियौँ र त्यसमा राजीनामा गऱ्यौँ। र यस पछाडि उहाँहरूको कार्यक्रम सुरु भयो, मन्तव्यको क्रमहरू। र त्यहाँ करिब उद्घोषक अडेक शर्माले चाहिँ यहाँ नेकपा एमालेको, नेपाली काङ्ग्रेसको कार्यकर्ताहरू, भाँड शिक्षकहरूले गर्दाखेरि हामीले यति खर्च गरेर, यति मेहनत गरेर गरेको कार्यक्रम चाहिँ सफल हुन सकेन। कहाँ जान्छस् मछली मेरै ढडिया, यो जुन यो कार्यक्रम सफल बनाउनका निमित्त अवरोध गर्ने शिक्षकहरूलाई हामी बाँकी दिनमा चाहिँ सोच्नेछौँ भन्ने किसिमले चाहिँ एक प्रकारको थ्रेट किसिमको चाहिँ मन्तव्य प्रवाह भयो। र त्यहाँ चाहिँ सुदन किराँती, डिबी लामा लगायतका वक्ताहरूले चाहिँ आफ्ना विचारहरू व्यक्त गरेका थिए। र अन्त्यमा करिब भोलिपल्ट 3-4 बजे बेला चाहिँ कार्यक्रम सकेर हामीलाई घर फर्कने मौका दिइयो। र घर फर्किँदाखेरि चाहिँ त्यत्रोजना शिक्षकहरूको जुत्ता चप्पल बाहिर फकाइएको थियो। कतिको जुत्ता चप्पल चाहिँ त्यहाँ भेटिएन, हरायो र एउटा चप्पल जुत्ता मात्रै लाएर आए, कतिले देब्रेको दाहिने, दाहिनेको देब्रे भएर आयो। र यस पछाडि त्यो साँझ चाहिँ घर आइपुग्यो। र यो मेरो जिन्दगीको माओवादी सङ्कटकालको चाहिँ एक अविस्मरणीय घटना हो। र बाँकी ती बेलाका अन्य स्मरणीय घटनाहरू पनि छन्, बाँकी श्रृङ्खलामा म लिएर आउनेछु। र यो हजुरहरूलाई जे जस्तो लागे पनि करिब मेरो यो युट्युब च्यानल आफ्नै कथा युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिन हुन, कमेन्ट सेयर गरिदिन हुन समेत अनुरोध गर्दछु। हस्, नमस्कार, धन्यवाद।